विदेश भन्ने कुरा हो। योभन्दा अगाडि हाम्रो मान्छेहरूले, यो मभन्दा पहिला आउने मान्छेहरूले भोगिसकेको र मसँगै आएको मान्छेहरूले भोग्दै गरेको र पछि पनि अब हाम्रो भाइ बहिनीहरूले अब बाँकी सन्ततिहरू फेरि आएर यहीँ दुःख गर्ने हो। र उनीहरूसम्मको लागि चाहिँ लगभग 3 पुस्ताको लागि, पहिलो पुस्ता हामी जो हामीभन्दा अगाडि आयो गइसक्यो, उनीहरूले भोगिसकेको छ। जो हामी आयौँ अहिले भोगिँदैछ र योभन्दा पछिल्लो पिँढीकोहरूलाई आउनै नै पर्छ। हामी अब आउँदैन आउँदैन आउँछ भन्ने पनि उता ग्यारेन्टी त हुँदैन, तर पनि अब आफ्नो देशको परिस्थिति हेर्दाखेरि चाहिँ लगभग आउँछ नै होला केही समयसम्म चाहिँ। बाँकी अब एक दुई शताब्दीपछि चाहिँ अलिकति राम्रो होला हाम्रो देशमा नि, र अलिकति गल्फ पनि त्यहाँ नआउने भन्ने त्यो इन्ट्रेस्ट हुन्छ होला यहाँको अवस्थालाई बुझेर। र त्यो भएर मैले गल्फलाई चाहिँ राम्रोसँग चाहिँ एक्सप्लोर गर्नु खोजेको हो। यहाँको रिजन भनेको के हो, त्यसपछि बसाइ कस्तो हुन्छ, कमाइ कति हुन्छ, बसाइको हाम्रो सिस्टम तरिकाले कम्पनीले कसरी राख्छ, त्यसपछि कामको बारेमा चाहिँ हाम्रो कुन तरिकाले चाहिँ कामको लेभल अपहरू हुन्छ, त्यसपछि काममा कसरी चाहिँ कुन काममा आउँदा राम्रो हुन्छ, कमाइ कति हुन्छ, खास बसाइ भनेको कस्तो हो, यो भौगोलिक क्षेत्रमा यो कस्तो छ भन्ने कुरा चाहिँ मैले जताउनु खोजेको हो। ताकि पहिलाको त खासै फरक परेन होला, उनीहरूले पनि भोगेर गइसक्यो, हामीले भोग्दा चाहिँ योभन्दा पछिको आउनेहरूलाई चाहिँ सहज होस् भन्ने तरिकाले हो। एक किसिमको चाहिँ यो मान्छेहरूलाई राम्रो होस्। यो ठाउँमा आएर मैले धेरै मान्छेहरू दुःख पाएको देखेको छु। अब कसैले के कसैले के थाहा हुँदैन, त्यो भएर चाहिँ फसिरहेको हुन्छ। हेलो, welcome छ मेरो भ्लगमा। आज पनि म ड्युटी जाने भनेर चाहिँ निस्किसकेको छु। अहिले चाहिँ यो विन्टरको स्कुल बिदाले गर्दाखेरि ड्राइभर नआउने भन्छ, भ्याउँदैन भनिरहेको छ, त्यो भएर अहिले ड्युटी चाहिँ हिँडेर गइरहेको छु म चाहिँ। आज पनि बाहिर मौसम चाहिँ दामी रहेछ आज चाहिँ, यस्तै जाडो, तापक्रम चाहिँ 20 रहेछ, तर पनि के रहेछ भनेदेखि यो हावा चलिसकेपछि चाहिँ चिसो हुँदो रहेछ। आज पनि ड्युटी लाग्यो। जो अहिले चाहिँ अब समरको मौसम भएकोले गर्दा, विन्टरको मौसम भएकोले गर्दाखेरि चाहिँ लास्टै कस्टमरहरू बढी भइरहेको छ यति बेला चाहिँ। ल, साउदी अरेबियाको डेली लाइफै त यो चाहिँ। अब यो चस्माको बारेमा चाहिँ किन लगाएको भन्दाखेरि चाहिँ यो यहाँको मौसम चाहिँ यस्तै हुन्छ क्या, अब घाम हुन्छ, हावा हुन्छ, हिँडेर जानुपर्छ, रुखपात केले पनि छिर्ने ठाउँ छैन होइन। त्यो भएकोले गर्दा चाहिँ यहाँनिर चाहिँ अब चस्मा भनेको त्यो खालको तरिकाले लगाइने हो। अब अरूले चाहिँ अब आफ्नो आफ्नो त्यो अब सिचुएसनमा लगाएको हुन्छ होइन, भिआइपी मेन्टेन गर्नको लागि। तर यहाँ मेरो भनेको चाहिँ भिआइपी मेन्टेन चाहिँ होइन, यो भने चाहिँ मेरो चाहिँ सर्भाइभको लागि हो। त्यो भएकोले गर्दाखेरि चाहिँ किन भन्नुहुन्छ भने चस्मा लगाएको चाहिँ यो सबै ठाउँ हेर्नु है, खाली छ होइन, सब खाली छ। अब यहाँ यो खाली भएकोले गर्दाखेरि अब तल माटै माटो छ, अनि त्यो तल माटो छ, अनि त्यो हावा आइसकेपछि त्यो बालुवा छ नि त, माटो र बालुवासँगै आउँछ कि त्यो हावासँगै, अनि सरर आँखामा पर्छ कि, त्यो भएर हो चस्मा लगाएको चाहिँ। यो विशेष कति 4 दिन भइसक्यो कन्टिन्यू गाडी लिनु नआएको। ठिक छ, हामी नेपालमा अब उकालो ओह्रालो गरेर रास्ताबाट गएर उकालो ओह्रालो गरेर हिँडेको मान्छे यो 20 मिनटको बाटोमा के अब हिँडेरै चलिन्छ नि, समस्या भएन नि।
टुवालो लागिरहेको छ, टुवालो नेपालमा चाहिँ टुवालो भन्छ, धुम्म छ, भारी पानी पर्छ। गाडीहरू जान्छ। ओइ साउदी अरेबियाको यथार्थ भनेको चाहिँ यस्तै ठाउँमा बसेर पैसा कमाउने हो। आज पनि काममा गयो, भोलि पनि काममा गयो, पर्सि पनि काममा गयो, सुत्यो उठ्यो खायो। र यो मेरो भिडियोमा चाहिँ अलिकति अब भोलितिर चाहिँ म अर्कै भाषामा हाल्छु होला सायद, किनभनेदेखि मेरो सब्सक्राइबहरू अरू देशको पनि छ। त्यो भएको कारणले गर्दा चाहिँ म भाषा चाहिँ चेन्ज गर्छु होला भोलि चाहिँ सोचिरहेको छु। भोलिको भिडियोमा चाहिँ म अब अङ्ग्रेजीबाट लगाइदिने सोचिरहेको छु भाषा चाहिँ, किनभनेदेखि धेरैजनाले म भिडियो बनाउँदै हिँड्छु अलिकति बुझ्दैन रहेछ क्या। अनि यो युट्युबबाट पनि डाइरेक्ट हेर्दाखेरि पनि अब यो ट्रान्सलेटमा पनि नआउँदो रहेछ, किनकि अब पैसाहरू तिर्नु पर्दो रहेछ। त्यसपछि यसको यो पनि अब विभिन्न क्राइटेरिया हुँदो रहेछ। लगभग 10K सम्म नपुगेसम्म चाहिँ अलिकति अब राम्रोसँगले त्यो च्यानल चाहिँ अपग्रेड नहुँदो रहेछ सिस्टममा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म आफैले चाहिँ अब ट्रान्सलेट गरिदिने हो युट्युबमा भन्दा पनि अब युट्युबमै हेर्नेहरूले पनि म आफैले अब 10K सम्म वेट नगर्ने हो, आफै हानिदिने हो। किनभनेदेखि के भनिरहेको हुन्छ, कस्तो भिडियो बनाइरहेको हुन्छ भनेर तिनीहरूले उत्सुकता जनाइरहेको छ क्या, के भन्छस् हौ त भिडियोमा भन्छ। अनि त्यो भएर मैले यस्तो यस्तो हो भनेर बुझाउनु त बुझाएको, तर पनि उनीहरूले अलिकति उ गर्छ, के के चाहिँ भन्दो रहेछ भनेर उत्सुकै जान्नुको लागि आउनु लागि चाहिँ के चाहिँ भन्दो रहेछ यसले भिडियोमा भनेर चाहिँ भन्दो रहेछ। तर अनि मैले चाहिँ मेरो कन्टेन्ट भनेको चाहिँ यस्तो हो, जस्तो हामी नेपालबाट विदेश आउँछौँ, विदेशमा चाहिँ धेरै कुराहरू अपेक्षा गरेको हुन्छौँ, यहाँनिर विशेष केही पनि हुँदैन, अलिकति अब भूगोल अनुसार ठाउँ फरक हुन्छ र आफ्नो क्षेत्रअनुसार काम गर्ने हो, कस्तो काममा आएको हो त्यही काम गर्ने हो। सामान्य रुम भनेको यस्तो रीतिको हुन्छ, यस्तो भिआइपी रुमहरू हुँदैन, नर्मल रुम हुन्छ, दुई चारजना सेयर गरेर बस्नुपर्छ, किचन टोइलेट रुम। ड्युटी जाँदा आउँदा अलिकति अब अलिकति समय लाग्छ। ड्युटी भनेको अब त्यहाँ कहिले 10 घन्टा होइन, कहिले 12 घन्टा टुङ्गै हुँदैन। हामी जस्तो अब बाहिरको काम गर्ने मान्छे यहाँ आएर सेक्रिफाइस गर्नुपर्ने हुन्छ, सर्भाइभ गर्नुपर्ने हुन्छ धेरै कुराहरू। हर सानसानो कुरामा पनि दुःख दिन्छ, यहाँ दुःख पाइन्छ हामीले। हामी भनेको तल्लो स्तरको मान्छे हो नि त, भन्दा पनि अलिकति कस्तो भन्छ कि हामी जस्तो मान्छेहरूले अलिकति सबैले त्यस्तो भिआइपी रेस्पेक्ट अनि भिआइपी कुराहरू अनि अलिकति अब स्पेसली लिस्टमा परिँदैन नि त। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अलिकति हरेक कुराहरूमा चाहिँ हामीलाई धोका खानुपर्ने हुन्छ क्या। अनि यो कुराहरू चाहिँ मैले चाहिँ एक्सप्लोर गरौँ, हामी यस्तरी बसेको हुन्छौँ, यस्तरी सेक्रिफाइस गरेर बसेको हुन्छौँ, यसरी पैसा कमाइन्छ। खास मेरो कन्टेन्ट भनेको चाहिँ बसाइलाई कसरी सहज बनाउने, जस्तै परिस्थिति आए पनि र कसरी बस्ने भन्ने कुरा हो। ताकि म चाहिँ झन् पनि अब नेपालको मान्छे एक्लै छु, त्यो भएकोले गर्दाखेरि चाहिँ म एक्लैले चाहिँ बसेर पनि कसरी चाहिँ म आफू खुसी छु र कसरी मैले आफ्नो दैनिकलाई चाहिँ राम्रो बनाएको छु भन्ने कुरा चाहिँ मैले एक्सप्लोर गर्नु खोजेको हो। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ उनीहरूले पनि अब त्यो चाहिँ बुझ्नु खोजिरहेछ। हुन त अब दिनकै दिनकै अलिकति त्यो कन्टेन्ट सेम सेम हुन्छ होला, तर त्यो कन्टेन्टलाई चाहिँ मैले चाहिँ बिस्तारै समय बित्दै गएपछि चेन्ज पनि गर्नेछु। किनभनेदेखि यहाँ सर्टेन टाइम आफू जहाँ बसेको त्यहाँको वातावरण त यस्तै नै छ, त्यो भएर यही कुराहरू बताइरहेको छु। र कसैले कमेन्ट गर्यो, कसैले अब भिडियो मार्फत कुनै कुराहरू बुझ्न चाह्यो भने चाहिँ म बुझाइदिनेछु राम्रोसँगले। कसैको जिज्ञासा छ, कसैको समस्या छ, यो त झन् साह्रो अब सामाजिक सञ्जाल भनेको त अहिलेको समयमा अपरिहार्य हो। त्यो भएर धेरै मान्छेहरूलाई दुःख समस्या परेको हुनसक्छ। धेरै मान्छेहरूले चाहिँ अलिकति अब फिजिकली ज्ञान साथ भन्दा पनि मान्छेहरूले चाहिँ एक किसिमको मेन्टली साथ, मेन्टली सहयोग उनीहरूको भयो भने चाहिँ धेरै कुराहरू चाहिँ उनीहरूले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष दिन पाउँछ भन्ने कुरा चाहिँ मैले चाहिँ यो सुरु गरेँ हो। र म स्वयं पनि बसाइलाई चाहिँ लगभग 4.5 वर्ष भयो साउदी बसेको। अब घर पनि जानु सकिरहेको छैन, किनभनेदेखि नेपालबाट आउँदाखेरि मात्रै हो यो त्यो क्या सोचेर आएको हुन्छ, तर आइसकेपछि अब त्यही हो, हामी कुनै न कुरा बाध्यताले गर्दाखेरि चाहिँ जानु पाइँदैन भन्ने जस्तो हुँदैन। त्यो भएर चाहिँ मैले सोचेभन्दा फरक तरिकाले पनि बसाइ र ठाउँ पाइन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ एक्सेप्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले एक्सप्लोर गर्नु खोजेको हो। अब खास यो दुःखहरू यो समस्याहरू देख्दाखेरि त अब नेपालको मान्छेहरूलाई चाहिँ खास अलिकति राम्रो लाग्छ होला। विदेश भन्ने बित्तिकै त अलिकति यस्तो हुन्छ त्यस्तो हुन्छ, नर्मल कुराहरू अलिकति देखाउनु हुँदैन भन्ने हुन्छ होला। तर मेरो चाहिँ खास कन्टेन्ट नै त्यही हो, अरूलाई चाहिँ अब अप्ठ्यारो लाग्छ होला होइन। यो कुराहरू अलिकति विदेश भन्ने बित्तिकै अलिकति राम्रो खाने, राम्रो लाउने, अलिकति राम्रै भएको देखाउने भन्ने कुराहरू हुन्छ। तर म चाहिँ त्यो कुराहरू भन्ने कुरा त छँदैन, समय बितेपछि साँचो कुरा त बाहिर निस्कि नै हाल्छ होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ सकेसम्म हामी यो तरिकाले सेक्रिफाइस गऱ्यौँ। त्यही भएर मेरो पार्ट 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 भिडियो गरेर चाहिँ मैले हाल्छु, कहिले के गरेको कहिले के गरेको, तर हर कुराहरू चाहिँ म यथार्थ रियल हाल्ने गर्छु है त। जस्तो अब एकचोटि मार्केट जानु पऱ्यो भनेदेखि हामी लगभग केही कुरा खानु पऱ्यो भनेदेखि हाम्रो लागि लगभग 1 घन्टा टाइम छुट्याउनु पर्ने हुन्छ कि। त्यो चाहिँ ठाउँमा चाहिँ फरक पर्छ, कसैको चाहिँ अब नजिक पनि हुनसक्छ, कसैको टाढा पनि हुनसक्ला, कसैको बसाइ सहज होला, कसैको अलिकति गाह्रो होला। तर पनि त्यो सधैँभरिको लागि हुँदैन। जस्तो केही समयको लागि अलिकति राम्रो कुराहरू हुन्छ, सेवा सुविधाहरू, फेरि कम्पनीले चेन्ज गरेर कहाँ लगिदिन्छ, अनि फेरि त्यही हो। त्यो भएकोले गर्दाखेरि जस्तो मार्केट जानु पऱ्यो भनेदेखि केही खानु मन लाग्यो भनेदेखि भन्ने कुरा पाउँदैन, भन्ने ठाउँमा हुँदैन। कोठा भनेको त्यही नै हो, दुई चारजना सेयर गरेर बस्नुपर्छ। अब एकअर्काले नबुझ्ने हो भने त गाह्रो हुन्छ, अलिकति बुझाबुझ गर्नुपर्ने हुन्छ। त्यही नै अब अलिकति असहजको वातावरण भइहाल्छ। यो हप्ता चाहिँ मेरो खासै अब छुट्टी नमिल्ने भन्ने कुरा भएको छ, भएको कारणले गर्दा खासै नयाँ ठाउँ जानु पाउँदिनँ होला। छुट्टी भएछ भने चाहिँ म नयाँ ठाउँ कहीँ गएर घुम्छु। त्यहाँ नेपालीहरू भेटिसकेपछि उनीहरूको सर्ट दुई चार शब्दको साउदी बसेको अनुभवलाई चाहिँ म भिडियो मार्फत क्याप्चर गर्छु। र मेरो चाहिँ आज चाहिँ अब लगभग रुमबाट निस्के सँगसँगै अब ड्युटी काम गर्ने ठाउँ जाने आधाभन्दा बढी हो। मेरो भ्लग पनि लामो हुनु लाग्यो, धेरै लामो पनि हाल्दिनँ म चाहिँ, त्यही 15 मिनटभन्दा कमको हाल्छु। यतिमा लगभग एक दिनभरिको मेरो केजुलको कामहरू चाहिँ म बताइनु भ्याउँछु। आज चाहिँ मैले अब भ्लग बन्द गरेँ, आजको लागि भ्लग चाहिँ मेरो यति हो। अब बाँकी भोलि है त। ल, कसलाई कस्तो लाग्छ फुल भिडियो हेरिसकेपछि गर्नु पऱ्यो है त, कमेन्ट गर्नु पऱ्यो, कसैले केही कुरा बुझ्न चाहेको छ भनेदेखि है त, सब्सक्राइब गर्नु पऱ्यो। म साउदी अरेबियाको सबै कुरा कुराहरू चाहिँ म बताउने छु यो भिडियोमा।